राधे राधे। तपाई नेसनल गोल्ड टेलिभिजन हेर्दै हुनुहुन्छ। नेसनल गोल्ड टेलिभिजनमा तपाईले हरेक दिन बिहान यसै समयमा श्री स्वस्थानी व्रतकथा सुन्दै आइरहनु भएको छ। तपाईले श्री स्वस्थानी व्रतकथा क्रमिक रूपमा प्रत्येक दिन एक एक अध्यायका दरले सुन्दै आइरहनु भएको छ। आउनुहोस्, आज पनि श्री स्वस्थानी व्रतकथाको अष्टम अध्यायको हामी वाचन गर्नेछौँ। त्योभन्दा अगाडि आउनुहोस्, ध्यानमा सहभागी बनौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतास्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषद्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यं तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरं मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। आउनुहोस् अब श्री स्वस्थानी व्रतकथाको अष्टम अध्यायको कथा श्रवण गरौँ। अथ अष्टमोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु भागेपछि बाँकी रहेका देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग सबै हाहाकार गरेर दश दिशामा भागेर एउटाले अर्कोसित भन्न थाले, अब दक्ष प्रजापतिको प्राण रहनेवाला छैन, किनभने भगवान विष्णुको सुदर्शन चक्र मिथ्या भयो। जुन चक्र लिएर विष्णु विदा महादेव समेत टिक्न सक्नुहुन्न थियो, यस्ता चक्रधारी समेत भागे भने हाम्रो पराक्रम के काम लाग्ला। यस्तो कुरा गर्दै सबै आफ्ना घरतिर लागे। सबै विपक्षी खुलेआम भएको देखेर काल जस्ता महावीर वीरभद्र रिसले ओठ टोक्दै, नागले सास फेरे झैँ सास फेर्दै, वर्षाकालको मेघ गर्जे झैँ गर्जिँदै दक्षमाथि जाइ लागे। दक्ष प्रजापतिको टुप्पी समाएर भूमिमा पछारेर बोध गराए, हे पापिष्ट, तैँले महादेवलाई धेरै निन्दा गरिस्, आफ्नी छोरी मारिस्, तँ जस्तो पापी अरू यस संसारमा कोही हुन सक्दैन। महादेव बौला हो, यसलाई नडाकी मलाई के होला भनिथिस्। यस बखतमा तेरा ज्वाइँहरू कता छन्? अब आफ्ना हितैषीहरूलाई डाकेर आफ्नो प्राण बचा। तेरो यज्ञ शङ्कर नभएर कसले पूर्ण गर्दो रहेछ हेरौँ त। अब तँलाई पनि यस यज्ञमा होम गर्न सके हामी सबैलाई सन्तोष होला भनेर बुझाएर दक्ष प्रजापतिको शिर काटेर यज्ञमा होमिदिए। यसरी दुष्ट संहार गरेको देखेर महाकाली, नन्दी, भृङ्गी, चतुष्षष्टि योगिनी, भूत प्रेत पिशाचहरूले एकै स्वर गरेर धन्य धन्य वीरभद्र, शिवनिन्दक दक्षको नाश गर्यौ, हे वीर, तिमी समान बलियो त्रिभुवनमा हुनको लागि दुर्लभ छ भन्दै नाच्न गाउन थाले। हे ऋषि, वीरणीले आफ्ना स्वामी दक्ष प्रजापतिको वध भएको देखेर धैर्यलाई थाम्न नसकिकन आँधीले केराको थाममा ढलाए जस्तै गरेर भूमिमा परेर मूर्छा परिन्। एकछिनमै चेष्टा भयो र आँखाबाट अविरल आँसु बगाउँदै भन्न थालिन्, हे स्वामी, मलाई अनाथ तुल्याएर तिमी कहाँ गयो? जगदीश्वर महादेवको निन्दा गरेर यज्ञमा नडाक्दा तिम्रो प्राण गयो, मेरो यो अवस्था भयो। यस्तै अनेक तरहका शोक र विलाप गर्दै वीर शिरोमणि वीरभद्रसित बिन्ती गरिन्, हे ईश्वर, दक्ष प्रजापति अज्ञानी अहंकारी पनि हुन्, तिनलाई ज्ञानको चेष्टासम्म छैन। यस्ता मूर्खलाई नाश गरेर तपाईको के नाम चल्ला? मलाई विधवा नतुल्याई मूर्ख दक्षलाई बचाएर मेरो उद्धार गर। वीरभद्र, आफैले सृष्टि गरेर आफैले संहार गर्नु योग्य होइन। तिमी कस्ता भने सृष्टि स्थिति संहारकर्ता महारुद्र पनि तिमी, ब्रह्मा विष्णु शङ्कर पनि तिमी, आदि अनादि सब तिमी नै हौ। भक्तका प्यारा वीर, मेरो मुख हेरेर पतिको सबै अपराध मुक्त गरेर क्षमा गरेर पतिदान गर। वीरणीको यस्तो विलाप सुनेर इन्द्रादि देवताले आकाशबाट फूलको वर्षा गरे। हे वीरभद्र, दक्ष प्रजापतिलाई ब्यौताएर वीरणीलाई सन्तोष गरिदिनुहोस् भनेर आकाशवाणी भयो। वीरणीले शोक गरेको देवताहरूले भनेको सुनेर वीरभद्रलाई साह्रै दया लाग्यो र वीरणीको मुख हेरेर भन्न लागे, हे वीरणी, तेरो स्तुतिले प्रसन्न भएँ।
तँलाई स्वामी वर दिन्छु, तर तेरो स्वामी दक्ष प्रजापतिको शिर मैले यज्ञमा होमिसकेँ। अब यज्ञमा बलि दिएको बोकाको शिर जोडेर बिउताइदिनेछु, किनभने यसले पशु जस्तै भएर जगदीश्वर महादेवको निन्दा गरेको छ। यस्तो वीरभद्रको वचन सुनेर वीरणीले हौस भनेर अञ्जली बाँधेर उभिरहिन्। वीरभद्रले बोकाको टाउको ल्याएर पछिल्तिर मुख फर्काएर जोरेर दक्ष प्रजापतिलाई बिउजाइदिए। दक्ष प्रजापति बिउतेपछि वीरणीले छागमुख बोकाको टाउको भएको पति साथै वीरभद्र महाकालीलाई पनि दण्डवत गरेर आफ्ना घर गइन्। वीरभद्र महाकालीहरू पनि कोटी कोटी देवता, यक्ष, किन्नर, दानव, नागहरू समेत दक्ष प्रजापतिको सेना नाश गरेर यज्ञको विध्वंस गरेर भूत प्रेत पिशाच नन्दी भृङ्गी प्रमथ गण सबै गण त्यहाँबाट अन्तर्ध्यान भएर कैलाश पर्वतमा पुगेर महादेवलाई साष्टाङ्ग दण्डवत गरेर, हे जगदीश्वर, तिम्रो आज्ञाले पापिष्ट दक्ष प्रजापति र देवता यक्ष गन्धर्वादि कोटी कोटी सेना मारेर यज्ञ विध्वंस गरेर दक्षको शिर छुट्याएर यज्ञमा होमिसकेपछि उसकी स्त्री वीरणीले साह्रै करुणा दर्शाएर विलाप गर्न लागि र मलाई दया आयो। अनि यज्ञमा बलि दिएको बोकाको टाउको पछिल्तिर मुख फर्काएर जोरेर दक्ष प्रजापतिको जीवन दान दिएर आएँ भनेर बिन्ती गरे। तब महादेव खुसी भएर भन्नुभयो, वीरभद्र महाकाली, तिमीहरू धन्य भएका छौ, म सन्तोष भएँ भनेर तिमीहरूलाई आफ्नो शरीरमा लिन्छु भनेर तिनीहरूलाई आफ्नो शरीरमा लीन गराउनुभयो। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त महादेवले आफ्नी प्यारी सतीदेवीलाई सम्झेर दक्ष प्रजापतिको यज्ञशालामा प्रवेश गरेर यज्ञकुण्डमा निष्प्राण सुतिरहेकी सतीदेवीलाई त्यहाँबाट झिकेर आफ्नो काखमा सुताएर तिनै आँखाबाट आँसु खसालेर, हा सतीदेवी, कैलाश शून्य तुल्याएर मलाई एक्लै यस्तो अवस्थामा पारेर कता गयो भनेर धैर्य छोडेर भैँमा ढलेर मूर्छा भए। केही बेरमा चेष्टा भयो र हे प्यारी, अब मैले बाँच्नु व्यर्थ छ, मलाई एकछिन पनि नछाडी मेरो अगाडि बसेर मैले भनेका कथाहरू सुनिरहन्थ्यौ, अब म कसलाई सुनाउला? मैले भनेको नमान्दा तिम्रो यस्तो अवस्था भयो, अब म कसलाई के भनौँ भनेर मुड्कीले छाती ठोक्दै आँखादेखि बलिन्द्र आँसुधारा बगाउँदै फेरि भन्नुहुन्छ, विषभाङ धतुरो मेरो स्वामीले खाने वस्तु हो भनेर हित भावले रक्षा गरेर राख्दथ्यो, अब ती सबैको रक्षा को गरिदेला? फेरि बाहिर गएर आउँदा हातमा कमण्डलु लिएर मेरा पाउ धुन चाँडै आउँथ्यौ, अब को धोइदेला? हे प्यारी सती, तिमी नभई मेरो यो चित्त कसरी दृढ भएर रहला भन्दै अहिले काखमा लिने, कहिले अङ्कमाल गर्ने, कहिले छातीमा टाँस्ने, कहिले सतीदेवीको हात आफ्नो छातीमा राख्ने, कहिले मै खाने, कहिले रुने, यस्तै अनेक तरहका शोक र विलाप गर्दै सतीदेवीको मृत शरीर पीठमा बोकेर बौला जस्तो भएर पृथ्वीमा भ्रमण गर्न थाले। महादेवले पीठमा बोकेको हुँदा सतीदेवीको अङ्ग गलित र दुर्गन्ध समेत भएन, निदाय जस्तो भएर शिवका पीठमा रहिरहन्। हे अगस्त्य मुनि, वास्तवमा दक्ष प्रजापतिले शिवलाई यज्ञमा नडाकेको मुख्य कारण के थियो भने अघि प्रयागराजमा एकत्र भएर मुनिहरूले ठुलो यज्ञ गरे, जसमा ब्रह्माजी पनि विराजमान थिए। त्यहाँ ठुला ठुला ऋषि मुनिहरूले ज्ञानकुण्डमा सोही विषयमा बहस गरिरहेका थिए। त्यस बेलामा आफ्ना सारा गणहरूलाई साथमा लिएर शिवजी पनि सतीका साथ उस सभामा पुगे। सबैले भक्तिपूर्वक प्रणाम गरेर उनको स्तुति गरे। त्यसमा बाद प्रजापतिका स्वामी दक्ष पनि त्यहाँ पुगे र केवल ब्रह्माजीलाई प्रणाम गरेर ब्रह्माको आज्ञाले सुयोग्य आसनमा बसे। तब सबैले तेजस्वी दक्षको पूजा गरे। तर परम स्वतन्त्र लीलाबिहारी महेश्वर चाहिँ आफ्ना आसनमै बसिरहे। उनले दक्षलाई प्रणामसम्म पनि गरेनन्। यस्तो देखेर दक्ष अत्यन्तै क्रोध भयो र सभाका मध्यमा सबैलाई सुनाउँदै शिवलाई धेरै कुवाच्य भन्यो र करायो, यो पाखण्डी दुर्जन पापी पगला ब्राह्मण निन्दक स्त्री लम्पट तामसी नशेबाज हमेशा स्त्रीमै आसक्त रहन्छ। सम्बन्धले यो मेरो छोरी ज्वाइँ हुनाले छोरो तुल्य भएर पनि यसले मलाई प्रणामसम्म पनि गरेन। यसकारण म यसलाई श्राप दिन्छु। हे ब्राह्मण हो, हे देवता हो, तिमीहरू सब सुन, म यसलाई बहिष्कार गर्दछु। आजदेखि यसले देवताका साथमा भाग पाउने छैन। यस्तो सुनेर नन्दीश्वरका आँखा राता भए। उनले खुबै हप्काए। तब दक्षले नन्दीश्वरलाई पनि श्राप दिए, शिवका समस्त गणहरूलाई पनि श्राप दिए। अनि पछि नन्दीश्वर पनि खुब रिसाई। उनले पनि घमण्डी दक्षलाई भने, हे दुष्ट बुद्धि भएको दक्ष, के त शिव तत्त्वलाई जान्दैनस्? यो जो तैँले भृगु आदि ऋषिमुनिहरूको बीचमा महाप्रभु शिवजीको उपहास गरिस्, यो तेरो घमण्ड हो।
तब म पनि शिवका प्रभावले तँलाई श्राप दिन्छु कि तँ सहित सारा ब्राह्मणले वेदको वास्तविक अर्थ नबुझेर केवल आशीर्वादमा नै विश्वास गरून्। जब क्रोध नन्दीश्वरले यस प्रकारको श्राप दिए तब त्यहाँ हाहाकार मचियो। तब भगवान शंकरले नन्दीश्वरलाई सम्झाउँदै भन्नुभयो, बुद्धिमान, तिमीले क्रोध गर्नु हुँदैन थियो। म ब्राह्मण र वेदलाई श्राप दिन। तिमी वास्तवमा यस्तो सम्झ कि दक्षको श्रापले मलाई छुन सक्दैन। अब तिमी शान्त हो। तब नन्दीश्वर शान्त भए। शिवजी आफ्ना सबै गणहरूलाई साथमा लिएर आफ्ना धाममा गए। दक्ष पनि ब्राह्मणहरूलाई साथमा लिएर आफ्नो बाटो लागे। त्यहीँदेखि दक्ष प्रजापति शिव निन्दक कहलाउन लागेका हुन्। हे अगस्त्य मुनि, अब म तिमीलाई सतीदेवीका अङ्ग जहाँ जहाँ पतन भए त्यहाँ त्यहाँ पीठ उत्पत्ति भएका कुरा अघिल्लो अध्यायमा सुनाउनेछु। इति श्री स्कन्दे केदारखण्डे माघ महात्म्ये कुमारअगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथायां महादेव पृथ्वी भ्रमणं नाम अष्टमोऽध्याय। हामीले आज श्री स्वस्थानी व्रतकथाको अष्टम अध्यायको श्रवण गर्यौं। स्वस्थानी व्रतकथा कुमार अगस्त्य संवादको यो अष्टम अध्यायको वाचन पश्चात फेरि पनि आउनुहोस्, ध्यानमा सहभागी बनौँ। उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः काले वर्षतो प्रजन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरणहितो ब्रह्मणः सन्तु निर्भयाः। अपुत्रा पुत्रिणः सन्तो पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तो जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तद्।